कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्रविधिमा कुमार परियार हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ। एकैछिनपछि बहकिने मन नामको युट्युब च्यानलमा पनि यो कार्यक्रम सुन्न सकिन्छ। केही श्रृङ्खलादेखि हामी यसै गरी रेकर्ड गरिरहेका छौँ। यो लकडाउनले गर्दाखेरि म आफै पनि कोठाभित्रै नै छु, बाहिर निस्किन पाएको छैन, अथवा बाहिर भन्नाको मतलब रेडियोमा पुग्न भ्याएको छैन। त्यसैले कोठैबाट रेकर्ड गरेर कार्यक्रम रेडियोमा थाहा संसारमा इमेल गर्छु र कार्यक्रम प्रसारण हुन्छ। त्यसो हुँदा पहिले पहिले जस्तो जुन मूल फर्म्याट हो नि बहकिने मनको, फोन लिने, एउटा विषयमा कुरा गर्ने, प्रेमको कुरा गर्ने, त्यसो चाहिँ गर्न भ्याइरहेका छैनौँ। त्यो गर्ने दिन चाँडै आओस् भन्ने कामना हो, यो लकडाउनको अवस्था हटोस् भन्ने। तर झन्झन डरलाग्दो जस्तो स्थिति पनि बनिरहेको छ। कोरोनाको विषयमा त म त्यति धेरै कुरा गर्दिनँ, किनकि तपाईँले त्यो कुरा सुनिरहनु भएको होला, वरपर त्यही कुरा हुँदा हुँदा झन् बढी त्रास जस्तो पनि होला। सचेत हुनुपर्छ मात्रै भन्छु। बहकिने मनमा आज पनि त्यही भएर नै लगभग 50वटा जति मुक्तक सुनाउने गरी नै म उपस्थित भएको छु। म ढिलो नगरिकन मुक्तक वाचनको क्रम नै अगाडि सार्छु। पहिलो मुक्तक यतिखेर मेरो अगाडि विपना वियोगी राईको रहेको छ। उहाँ ताप्लेजुङकी हुनुहुन्छ। उस्तै छ आज पनि जीवन बदलिएन, मैले टेक्ने धरती अनि गगन बदलिएन। उस्तै छ आज पनि जीवन बदलिएन, मैले टेक्ने धरती अनि गगन बदलिएन। बदलियो त केवल मलाई हेर्ने नजर, तर सधैँ दुखी रहने यो मन बदलिएन। अर्को मुक्तक राई चामलिङ सनम, लिमचुङबुङ 4, उदयपुर, हाल मलेसिया। थाहा छैन कुन घटना भोलि अखबारमा आउँछ, सानो होस् वा ठुलो पक्कै बजारमा आउँछ। थाहा छैन कुन घटना भोलि अखबारमा आउँछ, सानो होस् वा ठुलो पक्कै बजारमा आउँछ। समाचार बन्ने त हामी गरिब दुखी जनता नै हौँ, हुने खाने बेइमानीको नाम त सरकारमा आउँछ, हुने खाने बेइमानीको नाम त सरकारमा आउँछ। अर्को मुक्तक सूर्य पाठक समर्पणको हो। निन्द्रा लुटेर गई अनि भोक लुटेर गई, निन्द्रा लुटेर गई अनि भोक लुटेर गई, माया प्रेमको सारा लोक लुटेर गई, केही रहेन बाँकी मात्र मेरा लागि, याद छोडेर गई सब थोक लुटेर गई, याद छोडेर गई सब थोक लुटेर गई। अर्को मुक्तक पुष्प चयडा छेत्री, धनगढी 12 कैलाली, हाल भारतमा हुनुहुन्छ। बाउलाई देखेरै छोरो भट्टीमा पसेको हो, त्यही भट्टीमा पसेर पिउन बसेको हो। बाउलाई देखेरै छोरो भट्टीमा पसेको हो, त्यही भट्टीमा पसेर पिउन बसेको हो। पिएरै उसको दिनचर्या कटिरहेछ आज, अब त ऊ बेसरी कुलतमा फसेको हो। अर्को मुक्तक सुनिल नेपाली, रुकुम पश्चिम, हाल भक्तपुर। सरकारले जे भन्यो त्यही आह्वान मान्नै पर्छ र जनताले गर्दिन भनेपछि मतदान मान्नै पर्छ र? सरकारले जे भन्यो त्यही आह्वान मान्नै पर्छ र जनताले गर्दिन भनेपछि मतदान मान्नै पर्छ र? तिमी निमुखाको आवाज सुन्न चाहँदैनौ भने निमुखा जनताले तिम्रो संविधान मान्नै पर्छ र? अर्को मुक्तक सिपी अन्जान बुढाथोकी, सल्यान, हाल मलेसिया।
पहिले राम्रो व्यवहार गर्थ्यौ गाउँघरमा बसेर, आजभोलि बिग्रिएछ कसैको नजरमा बसेर। पहिले राम्रो व्यवहार गर्थ्यौ गाउँघरमा बसेर, आजभोलि बिग्रिएछ कसैको नजरमा बसेर। आफ्नै छोराले जन्म दिने बुवा आमा कुट्यो, कस्तो संस्कार सिकेर आएछ सहरमा बसेर। अर्को मुक्तक युवराज ओली घोराही दाङका हुनुहुन्छ। हाँस भन्यौ कसरी हाँसु छुट्ने बेलामा, फाटेको मन के गरी गाँसु छुट्ने बेलामा। हाँस भन्यौ कसरी हाँसु छुट्ने बेलामा, फाटेको मन के गरी गाँसु छुट्ने बेलामा। भित्र मुटु भक्कानिँदा बाहिर आँखा रसाइरहेछ, खस्दो रहेछ धेरै आँसु छुट्ने बेलामा। अर्को मुक्तक दिपा गैरे अर्घाखाँचीकै हुनुहुन्छ। सुरुमा लजाएर बोल्ने बनाउँछ, सुरुमा लजाएर बोल्ने बनाउँछ, बिस्तारै मनका कुरा खोल्ने बनाउँछ। फस्नु हुन्न मायाको जालझेलमा, आगो बनी मनमुटु पोल्ने बनाउँछ। अर्को मुक्तक रत्ना नेपाली तुलसीपुर दाङकी हुनुहुन्छ। बनाएर बेहुली लान्छु भन्नेले तिमी बिना मरी जान्छु भन्नेले, बनाएर बेहुली लान्छु भन्नेले तिमी बिना मरी जान्छु भन्नेले, खै कसरी छोडी गयो बुझ्न सकिन, जे जे भन्छौ तिमी मान्छु भन्नेले। अर्को मुक्तक खुम कुलाल बुटोलका हुनुहुन्छ। नाइ भन्दा भन्दै तिमी जबरजस्ती भेटेर गयौ, गर्यौ आफ्नो स्वार्थपूर्ति छाप सबै मेटेर गयौ। नाइ भन्दा भन्दै तिमी जबरजस्ती भेटेर गयौ, गर्यौ आफ्नो स्वार्थपूर्ति छाप सबै मेटेर गयौ। खै के थियो र गल्ती मेरो, लुटी छोड्यौ रित्तो बनाई, लायौ दाग जीवनभरलाई जिउने रहर रेटेर गयौ, लायौ दाग जीवनभरलाई जिउने रहर रेटेर गयौ। बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम चाहिँ सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ थाहा सञ्चार नेटवर्क काठमाडौँबाट। अनि म आउँछु सधैँ बहकिने मनसँगै बोल्नको लागि। मेरो नाम चाहिँ महावीर विश्वकर्मा, कोही नयाँ साथीले सुनिरहनु भएको छ भने भनेर। अनि प्रविधिमा चाहिँ कुमार परियार हुनुहुन्छ। अनि अरू थुप्रै 140 भन्दा धेरै धेरै रेडियोहरूमा थुप्रै टेक्निसियन साथीहरू हुनुहुन्छ। फेसबुकमा तपाईँ लाइभ सुनिरहनु भएको छ, रेडियोमा सुनिरहनु भएको छ, युट्युबमा पनि सुनिरहनु भएको छ। म आज मुक्तक नै पढिरहेको छु। लकडाउनले गर्दा पहिले पहिले जस्तो गर्न पाइरहेको छैन, त्यसैले पछिल्लो समय कार्यक्रम सुन्ने साथीहरूलाई चाहिँ यो कार्यक्रम भनेकै मुक्तक मात्रै पढ्ने रहेछ कि भन्ने जस्तो लागेको होला। त्यसो होइन, कार्यक्रमको मूल फर्मेट चाहिँ प्रेमको विषयमा आधारित छ। तपाईँले कस्तो रहेछ भनेर थाहा पाउनु मन लाग्यो भने बहकिने मन नामकै युट्युब च्यानलमा गएर अलि अघिल्ला अघिल्ला श्रृङ्खलाहरू सुन्नुभयो भने हुन्छ, त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ तपाईँ। आज चाहिँ अलि धेरै मुक्तक वाचन गरौँ भनेर विगत केही श्रृङ्खलादेखि नै त्यसो गरिरहेका छौँ हामी। म मुक्तक पढ्ने क्रम नै अघि सार्छु है त। अब यतिखेर मेरो अगाडि छ मुक्तक नरेश छेत्री बझाङ हाल भारतबाट। गोठमा छन् गोरु भैँसी गाई कसले हेरिदेला, बुढेसकालमा बा आमालाई कसले हेरिदेला। गोठमा छन् गोरु भैँसी गाई कसले हेरिदेला, बुढेसकालमा बा आमालाई कसले हेरिदेला। यदि म यो बिरानो परदेशमा मरिहाले भने घरमा ससाना बहिनी भाइ कसले हेरिदेला, घरमा ससाना बहिनी भाइ कसले हेरिदेला। अर्को मुक्तक प्रजित कुँवर बायाँ खोला सिख्रे स्याङ्जा, सिख्रे नै लेख्नु भयो होला, सिख्ने हो कि सिख्रे नै होला यो। उदाहरण छन् ठाउँ ठाउँमा सडक पुग्या छैन, लुट्छन् विकासको नाउँमा सडक पुग्या छैन। उदाहरण छन् ठाउँ ठाउँमा सडक पुग्या छैन, लुट्छन् विकासको नाउँमा सडक पुग्या छैन। उही ठाउँका मेयर करोडौंको गाडी चढ्छन्, उही ठाउँका मेयर करोडौंको गाडी चढ्छन्, जसको अझैसम्म गाउँमा सडक पुग्या छैन। अर्को मुक्तक प्रजुन नेपालको हो। चटनी चाखी जिब्रो पड्काई नुन बिर्सियौ, दुःख पर्दा लगाएको गुण बिर्सियौ। चटनी चाखी जिब्रो पड्काई नुन बिर्सियौ, दुःख पर्दा लगाएको गुण बिर्सियौ। हिजोसम्म तिम्रै राधा हुँ भन्थ्यौ नि, हिजोसम्म तिम्रै राधा हुँ भन्थ्यौ नि, फेरि आज बाँसुरीको धुन बिर्सियौ। अर्को मुक्तक विनय चौधरी गोदावरी नगरपालिका 6 बडेहा कैलालीका हुनुहुन्छ। नसालु ती आँखा हेरौँ लाग्यो सानो, माया गर्ने तरिका फेरौँ लाग्यो सानो। नसालु ती अधरैले मदहोस भए जब, कल्पनामै अङ्गालोमा बेरौँ लाग्यो सानो। अर्को मुक्तक सुषमा दाहाल सिन्धुलीका हुनुहुन्छ। स्कुल पढ्दा जिन्दगी खास भइदियो, कलेज पढ्दा जिन्दगी बिन्दास भइदियो। जब कलेज सकेर बेरोजगार भई बसेछु नि म, त्यसपछि जिन्दगी बकवास भइदियो। अर्को मुक्तक पम्फा बोहरा, नलगाड नगरपालिका 4, जाजरकोटकी हुनुहुन्छ। विश्व विनाश हुनु पहिले बताइदिए हुन्थ्यो, भोलि होइन आजै अहिले बताइदिए हुन्थ्यो। हात हेरेर भविष्य बताउने ती विज्ञले कोरोनाको मुक्ति कहिले बताइदिए हुन्थ्यो। अर्को मुक्तक पुरुष ल्वागुन बद्री, झापा दमक, हाल मलेसिया। मुटु भनेको मुटु हो, साट्न मिल्दैन कुरा बुझ। आमा भगवान हुन्, ढाँट्न मिल्दैन कुरा बुझ। बुवाले सधैँ छोराछोरीलाई अर्ती उपदेश दिनुहुन्छ, बुबा बोल्दा बीचमा कुरा काट्न मिल्दैन कुरा बुझ। अर्को मुक्तक कमल पोखरेल, गेला कालीकोटका हुनुहुन्छ। दुःख पीडा अनि ईर्ष्यापछि सहर आउँछ, घर धान्नकै लागि विदेशी नै रहर आउँछ। दुःख पीडा अनि ईर्ष्यापछि सहर आउँछ, घर धान्नकै लागि विदेशी नै रहर आउँछ। उता लकडाउनमा थुनिएको छोरोलाई एक्कासी आमा बितेको खबर आउँछ, एक्कासी आमा बितेको खबर आउँछ। अर्को मुक्तक सुजन खनाल निर्भीक, धादिङ गजुरी, हाल जापान। राखेर बाआमा अन्धकारमा परदेशिनु पर्यो, पीडा बोकेर हतार हतारमा परदेशिनु पर्यो। राखेर बाआमा अन्धकारमा परदेशिनु पर्यो, पीडा बोकेर हतार हतारमा परदेशिनु पर्यो। मैले बाको उपचार गर्न, आमाको चोली फेर्न छिट्टै फर्किन्छु भनी परिवारमा परदेशिनु पर्यो। अर्को मुक्तक लक्ष्मण गुरुङ, देवघाट 5, कालीमाटी, तनहुँ। यो जिन्दगीले चोट खाएको बेला, दुई आँखाले आँसु पाएको बेला, भयो प्रेम के हो मलाई नबताऊ साथी, आज उनी कतै हराएको बेला, आज उनी कतै हराएको बेला। अर्को मुक्तक जमुना गौतम, पूर्वी रुकुम सिस्ने गाउँपालिका 8, धपे की हुनुहुन्छ। अब सबै सत्य तथ्य नलुकाई खबर पठाउनु छ, अब सबै सत्य तथ्य नलुकाई खबर पठाउनु छ, सरकार विरुद्ध कलम चलाई खबर पठाउनु छ। कालापानी लिपुलेक हाम्रै थिए, हाम्रै देशमा हुनेछन्, पुर्खाले राखेका ती प्रमाण जुटाई खबर पठाउनु छ। अर्को मुक्तक जनक बुढाथोकी, रुकुम पश्चिमका हुनुहुन्छ। त्यही कुरा हुन्छ बढी खास सम्बन्धमा, घुमिरहन्छ त्यसकै आसपास सम्बन्धमा। तिमी जस्तो धोका दिँदै हिँड्नेलाई के थाहा, कति महत्त्वपूर्ण हुन्छ विश्वास सम्बन्धमा। अर्को मुक्तक सुमन छेत्री सिम्पल, बनगाड कपिन्डे नगरपालिका 3, सल्यान। जीवन यात्रा हो तर कहाँ पुग्नु छ र, जीवन यात्रा हो तर कहाँ पुग्नु छ र, यति धेरै हतार नगर कहाँ पुग्नु छ र। जीवन यात्रा हो तर कहाँ पुग्नु छ र, यति धेरै हतार नगर कहाँ पुग्नु छ र। सधैँ हतार छ हतार छ भन्छौ तिमी, भन चित्ता भन्दा पर कहाँ पुग्नु छ र, भन चित्ता भन्दा पर कहाँ पुग्नु छ र। अर्को मुक्तक वीरेन्द्र सायर, थलारा गाउँपालिका 2, बझाङ, हाल काठमाडौँ। इमान्दारीको आँखा छल्ने राजनीति रहेछ, भ्रष्टाचार अनि बेइमानी चल्ने राजनीति रहेछ। इमान्दारीको आँखा छल्ने राजनीति रहेछ, भ्रष्टाचार अनि बेइमानी चल्ने राजनीति रहेछ। भन्नुहोस् तपाईँ मेहनत गरेर कति कमाउनुहुन्छ, रातारात पुरै जिन्दगी बदल्ने राजनीति रहेछ। अर्को मुक्तक रेशम सुनार, मलेसिया, अहिले घर चाहिँ दैलेख नारायण नगरपालिका 11, बिन्दबासिनी। हाँस्दा हाँसिदिने, रुँदा रोइदिने मान्छेको अभाव भयो र त यही कुरो जीवनमा सधैँ सधैँको लागि तनाव भयो। हाँस्दा हाँसिदिने, रुँदा रोइदिने मान्छेको अभाव भयो र त यही कुरो जीवनमा सधैँ सधैँको लागि तनाव भयो। हिजो सँगै जिउँछु सँगै मर्छु भनेर भनेकी मान्छेले पनि आज एकाएक छोडेर गएकी छे, खै कस्तो दबाव भयो। अर्को मुक्तक अमृता पाठक बागलुङकी हुनुहुन्छ। एकचोटि नजिक आइजानुहोस्, म रुन्छु हजुर मुस्कुराई जानुहोस्। एकचोटि नजिक आइजानुहोस्, म रुन्छु हजुर मुस्कुराई जानुहोस्। याद नरहोस् भनी पत्र जलाउनु भयो, खरानीमा पनि आगो लगाई जानुहोस्, खरानीमा पनि आगो लगाई जानुहोस्। अर्को मुक्तक सागर पुन, कुमाख गाउँपालिका 6, सल्यानका हुनुहुन्छ। भाग्य होइन कर्म लेख्ने वीर चाहियो, समाजको सामु नझुक्ने शिर चाहियो। भाग्य होइन कर्म लेख्ने वीर चाहियो, समाजको सामु नझुक्ने शिर चाहियो। अब यस्तो पाराले जिन्दगी चल्दैन साथी, कि त अब केटी पाउन जागिर चाहियो। अर्को मुक्तक माधव भुजेल, सिन्धुली जलकन्याका हुनुहुन्छ। जनतालाई गरेरै छलछाम मन्त्री भएका छन्, गरेर पनि सबको बदनाम मन्त्री भएका छन्। दुई छाक टार्नकै निम्ति हामी परदेशी भइरहँदा उता घुस खाएरै खुलेआम मन्त्री भएका छन्, उता घुस खाएरै खुलेआम मन्त्री भएका छन्। अर्को मुक्तक अर्जुन खड्का लोके, पोस्टमा बाबु लेख्नु भएको छ, रुकुम पश्चिम चौरजहारी।
म आफै आगो बाल्छु, आफैलाई पोल्ने गर्छु, आफ्नो मनको पीडा आफैसँग खोल्ने गर्छु। अब त बिर्सिदिन्छु तिमीलाई सत्य कसम, म सधैँ यही भनी आफूसँग आफै झुट बोल्ने गर्छु। अर्को मुक्तक धीरज भट्ट सरोवर अत्तरिया कैलाली हाल स्विजरल्यान्डमा हुनुहुन्छ। कहिले सकिँदैन उपदेश सजिलोबाट, बरु गर्नुस् मेहनतको सुरुवात हिलोबाट। कहिले सकिँदैन उपदेश सजिलोबाट, बरु गर्नुस् मेहनतको सुरुवात हिलोबाट। मै हुँ भन्ने अहम नदेखाउनुस् मेरा मित्र, हात्ती मरेको पनि सुनेको छु कमिलोबाट। हात्ती मरेको पनि सुनेको छु कमिलोबाट। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। यी मुक्तकहरू चाहिँ कहाँबाट पढिरहेको भन्ने पनि लाग्ला कति साथीहरूलाई, अलि नयाँ सुन्ने साथीहरूलाई चाहिँ, पहिलो पहिलो पटक सुन्ने साथीहरूलाई। बहकिने मनको फेसबुक पेज छ जुन 1,68,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ। त्यहाँ पहिला चाहिँ अङ्ग्रेजीमा बहकिने मन अनि सँगै नेपालीमा पनि बहकिने मन लेखिएको छ। त्यही पेजमा हामीले स्ट्याटस राखेका हुन्छौँ। त्यहाँ पोस्टमा त्यो स्ट्याटसको कमेन्टमा आउने मुक्तकहरू मध्येबाट नै आज मुक्तक लिएर आएको छु। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउँछ, देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। म महावीर विश्वकर्मा तपाईँसँगै छु। आज म मुक्तक पढिरहेको छु। बहकिने मनको फेसबुक पेजमा नै आएका मुक्तकहरू मध्येबाट कति सकिन्छ केही श्रृङ्खलादेखि हामी यसै गरिरहेका छौँ, किनभने लकडाउनले गर्दाखेरि यो कार्यक्रम पनि मैले कोठामै तयार गरेर अनि थाहा सञ्चारमा इमेल गरेको हुँ। स्टुडियोमा जाने वातावरण बनेको छैन लकडाउनले गर्दा, त्यसैले मुक्तक नै पढिरहेको छु म। अरू केही मुक्तकहरू छन्, म अघि सार्छु। मन्जु चालिसे बागलुङ गलकोटकी साथीको मुक्तक। अब मनै मनको एउटा दरबार बनाउनु छ, त्यहीँ कतै सुनौलो घरबार बनाउनु छ। मनै मनको एउटा दरबार बनाउनु छ, त्यहीँ कतै सुनौलो घरबार बनाउनु छ। मनको चोटले रुने धेरै भेटे जिन्दगीमा, त्यसैले अब धार बिनाको तरबार बनाउनु छ। अर्को मुक्तक कल्पना श्रेष्ठ रामेछापकी हुनुहुन्छ। घर झगडाबाट पछि सर्दा हुने हो, एकजुट भई सबै लागि पर्दा हुने हो। रोग पुरानै हो उपचार खोजी, राष्ट्रघाती सन्धि खारेज गर्दा हुने हो। अर्को मुक्तक अमर विक शिखर नगरपालिका 1 कपल्लेकी डोटीका साथीको। रुँदै कराउँदै मेरै नजिक आएको हेर्न मन छ, जिन्दगीमै ठुलो हन्डर खाएको हेर्न मन छ। रुँदै कराउँदै मेरै नजिक आएको हेर्न मन छ, जिन्दगीमै ठुलो हन्डर खाएको हेर्न मन छ। जसले हिजो मलाई धोका दिएर गयो नि, त्यही मान्छेले नै धोका पाएको हेर्न मन छ। अर्को मुक्तक पर्वत अधिकारी माडी 7 चितवनका साथीको। आजकल जिन्दगी एउटा चौबाटोको मोड भइदियो, सँगै जीवन बिताउँछु भन्नेसँग नाता बिछोड भइदियो। आखिर अफसोस त म उसलाई पनि पक्कै हुनेछ एक दिन, ती सारा रङ्गीन सपनाहरूको सबै तोडफोड भइदियो। अर्को मुक्तक गगन धामी गम्भीर दुर्गाथली गाउँपालिका 6 बझाङका हुनुहुन्छ। हुँदै हुन्न हेर आम्दानी नगरेकै राम्रो, होला बरु उल्टै हानि नगरेकै राम्रो। हुँदै हुन्न हेर आम्दानी नगरेकै राम्रो, होला बरु उल्टै हानि नगरेकै राम्रो। धोका हुन सक्छ स्वार्थ पुरा भएपछि, हेर्नुहोस् प्यारमा लगानी नगरेकै राम्रो। हेर्नुहोस् प्यारमा लगानी नगरेकै राम्रो। अर्को मुक्तक केआई राजा मेलुङ 3 दोलखाका हुनुहुन्छ। हटाएर मनको सबै डर भनिदिउँ कि क्या हो, अझ गरी भित्रैदेखि कर भनिदिउँ कि क्या हो। ए सुन्न बहुतै मन पर्छ यार मलाई एउटा केटी, ए सुन न बहुतै मन पर्छ यार मलाई एउटा केटी, खाली छ मेरो मनको घर भनिदिउँ कि क्या हो। अर्को मुक्तक मनिषा पौडेल मनु लमजुङ पराजुली बेसी हाल बहराइन। वीर गोर्खालीको सन्तान हामी चुकेका छौँ, छिमेकीले सीमा मिच्दा कता लुकेका छौँ। हाम्रै भूमिमा छिमेकीले बाटो गरायो रे आज, सधैँ उच्च शिर हाम्रो अहिले किन झुकेका छौँ। अर्को मुक्तक रजनी मगर पोखरा के हुनुहुन्छ। जति नै सुन्दर किन नहोस् फूल झरेर जान्छ, आफ्ना भन्नेहरू पनि अलि अलि सरेर जान्छ। न तेरो न मेरो जे छ सब प्रकृतिको छ, आज छ भोलि छैन आखिर मान्छे मरेर जान्छ। अर्को मुक्तक कमलराज विष्ट मगर पश्चिम लेख्नु भएको छ, कहाँ पश्चिम हो। घृणाले पनि मुटु जलाउँछ मायाले पनि, खै दिन रात किन सताउँछ मायाले पनि। घृणाले पनि मुटु जलाउँछ मायाले पनि, खै दिनरात किन सताउँछ मायाले पनि, थाहा थियो मायाले संसार चलाउँछ भन्ने, लागेन मुटुमा जलन बनाउँछ मायाले पनि। अर्को मुक्तक श्याम श्वेत विश्वकर्मा राजापुर 5 बर्दियाका हुनुहुन्छ। हुन त उसका याद आउने सबै कुरा बालेको छु, उसका म्यासेज ग्यालरीका फोटा फालेको छु, उसलाई मेरो सम्झना आउँछ कि आउन्न होला, यही सोचेर फेरि उसलाई सम्झिन थालेको छु। अर्को मुक्तक कृष्ण समर्पण ब्रिस्बेन अस्ट्रेलियामा हुने साथीको। एक दिन दुई दिन होइन बारम्बार प्यारो लाग्छ, सत्ता र शक्तिका लागि सरकार प्यारो लाग्छ, देशको सीमा मिचियो भने विरोध नगर भन्छ, जसलाई सिमाना होइन सिंहदरबार प्यारो लाग्छ। अर्को मुक्तक राजन कार्की ग्रामथान 7 मोरङका साथीको। न छ चिन्ता न छ भय मजाक गर्नुहुन्छ, तपाई कस्तो महाशय मजाक गर्नुहुन्छ। न छ चिन्ता न छ भय मजाक गर्नुहुन्छ, तपाई कस्तो महाशय मजाक गर्नुहुन्छ। देशभरि महामारी फैलिरहेको बेलामा मन्त्री पनि समय समय मजाक गर्नुहुन्छ। अर्को मुक्तक लोकेश गैरी अविरल चितवन नारायणगढका हुनुहुन्छ। नारायणगढभन्दा अलि अप्ठ्यारो सुन्यो सुरुमा, त्यही भएर मैले दोहोऱ्याएँ है। जानेको छु मैले पनि पीर बोक्न, मन परेको अनि जिउँदो शरीर बोक्न, हो साँच्चीकै बदलिएको छु म आज भोलि, छोडिदिए साथमा उनको तस्बिर बोक्न। अर्को मुक्तक शर्मिला पौडेल बागलुङकी हुनुहुन्छ। दुःख पन्छाई खुसीहरू छर्ने परोस खुसी हुन्छु, बा आमाकै लागि बरु मर्ने परोस खुसी हुन्छु। दुःख पन्छाई खुसीहरू छर्ने परोस खुसी हुन्छु, बा आमाकै लागि बरु मर्ने परोस खुसी हुन्छु। ठुलो घरमा राखेर आफू अफिस जाने भन्दा खेतबारीमा मैसँग काम गर्ने परोस खुसी हुन्छु। अर्को मुक्तक निशा महतो नवलपरासी हाल अर्घाखाँची। थोपा थोपा सिरानीमा झरेपछि थाहा हुन्छ, माया भन्ने कस्तो हुन्छ गरेपछि थाहा हुन्छ। थोपा थोपा सिरानीमा झरेपछि थाहा हुन्छ, माया भन्ने कस्तो हुन्छ गरेपछि थाहा हुन्छ। आफै घात गरी तिमीले मलाई झुट्टा भनेपछि मेरो माया तिमीलाई म मरेपछि थाहा हुन्छ। मेरो माया तिमीलाई म मरेपछि थाहा हुन्छ। अर्को मुक्तक तुलराज विश्वकर्मा खाडा चक्र 7 कालीकोटका हुनुहुन्छ। कि जित हुन्छ कि हार लगाउनु पर्छ, लफडा हुँदैन बारम्बार लगाउनु पर्छ। एकजुट भएर उठ दाजुभाइ हो, अब सिमानामा काँडेतार लगाउनु पर्छ। अब शिवहरि न्यौपाने मालारानी 8 अर्घाखाँचीका साथीको मुक्तक। धन सम्पत्तिसँग मन जोड्नेहरूलाई प्रश्न, बीच बाटोमै मलाई छोड्नेहरूलाई प्रश्न। धन सम्पत्तिसँग मन जोड्नेहरूलाई प्रश्न, बीच बाटोमै मलाई छोड्नेहरूलाई प्रश्न। गरिब थिएँ म हो कि औकात थिएन मेरो, बिना कारण यो दिल तोड्नेहरूलाई प्रश्न। अर्को मुक्तक छवि किरण अधिकारी बागचौर नगरपालिका 10 पिपलनेटा सल्यान। मनमुटुमा उसैलाई बसाऊ म केही भन्दिन, बरु मलाई दिलबाटै हटाऊ म केही भन्दिन। मेरो भन्दा नि बढी खुसी उसले दिन्छ भने जाऊ तिमी उसैसँग जाऊ म केही भन्दिन। अर्को मुक्तक सावित्री श्रेष्ठ नीलकण्ठ 9 धादिङका हुनुहुन्छ। आफ्नै जिन्दगीलाई हुने गरी हानि बेचिँदैन, दिलमा चलाएर अर्कैको मनोमानी बेचिँदैन। आफ्नै जिन्दगीलाई हुने गरी हानि बेचिँदैन, दिलमा चलाएर अर्कैको मनोमानी बेचिँदैन। बोल्नु अघि एकपटक विचार गर्नुहोस् महोदय, घुम्तीका हर पसलहरूमा जवानी बेचिँदैन। अर्को मुक्तक नवीन विश्वकर्मा मोहन्यल 3 कैलाली हाल दक्षिण कोरिया। देशभरि कोरोनाको हलचलमा छन् जनताहरू, जताततै खलबलमा छन्। कोही अड्के सिमानातिर कोही विदेशतिर, नेताहरू जहिले पनि छलफलमा छन्। अर्को मुक्तक केशवराज भट्ट सागर सुदूरपश्चिम प्रदेश बैतडीका हुनुहुन्छ। विकास भनेकै बोलिदिने काम भएको छ, विकास भनेकै बोलिदिने काम भएको छ, भएको युवा शक्ति खाडीको लगाम भएको छ। विकास भनेकै बोलिदिने काम भएको छ, भएको युवा शक्ति खाडीको लगाम भएको छ। जनतालाई रुवाएर महलमा बस्छन् नेताहरू, वाह भ्रष्टाचारीको पो ठुलो नाम भएको छ, वाह भ्रष्टाचारीको पो ठुलो नाम भएको छ। अब चाहिँ कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट छुट्टिनुपर्ने बेलामा हामी आइसकेका छौँ। लगभग 50-51 जना साथीहरूको मुक्तक वाचन गर्न भ्याइयो आज। धेरै साथीहरूको त भ्याइएन पनि होइन। यो सबै साथीहरूको कहिले कसरी भ्याइन्छ होला पढेर भन्ने पनि लाग्छ कि कहिले चाहिँ यति साथीहरूले किन मेरो चाहिँ मुक्तकै नपढ्ने भनेर म्यासेज पठाउनुहुन्छ। अब 3 श्रृङ्खला भइसक्यो, रेगुलर पढ्न थालेको पनि होइन, तैपनि सकिनँ, किनभने धेरै साथीहरू हुनुहुन्छ नि त बहकिने मनलाई माया गर्ने साथीहरू, मुक्तक पठाउने साथीहरू। अनि एउटा श्रृङ्खलामा हतार हतार पढ्दाखेरि पनि नदोहोऱ्याइकन कतिपय मुक्तकहरू पढ्दाखेरि पनि यही 50-60 भन्दा बढी त पढ्न भ्याइँदैन रहेछ। त्यसो हुँदाखेरि पनि हो, बुझ्नुहुन्छ होला कुरा चाहिँ, रिसाउनु पनि हुन्छ होला, अब के गर्ने होइन। बहकिने मनको आजको श्रृङ्खलाबाट अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेल कार्यक्रमसँगै बस्ने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि सबै रेडियोको टेक्निसियन साथीहरू जो यतिखेर प्राविधिक कक्षमा हुनुहुन्छ, सबैलाई मिठो सम्झना। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। अनि बहकिने मनको फेसबुक पेजमा पनि, बहकिने मन नामको युट्युब च्यानलमा पनि। म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नै। नमस्कार।